नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा व्यवसायी उम्मेद्वार परिचयात्मक छलफल, आर्थिक सुधारका अपेक्षा, नेपालगञ्जमा मापदण्ड विपरीत अस्पताल सञ्चालनमा होड। नेपालगञ्ज महोत्सव थप 7 दिन सञ्चालन हुने, कारोबार सन्तोषजनक। शनिबार अभिनेता पल शाहले तताए महोत्सवको माहौल। रुकुम पश्चिमका विभिन्न क्षेत्रमा हिउँ पर्दा जनजीवन प्रभावित, पानी र हिउँ परेपछि बैतडीका किसानलाई राहत। र आम निर्वाचनमा आम नागरिकको वास्तविकता, हुँदा खानेकै दैनिकी उस्तै, दूरी झन बढ्दै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 11 गते आइतबार। अहिले नेपालमा पश्चिम वायुको केही प्रभाव रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा पनि केही बादल लाग्नेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेशको बाँकी भूभाग, पहाडी भूभाग तथा एक दुई स्थानमा समेत हल्का वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। नेपालगञ्ज आसपासका क्षेत्रमा अहिले हल्का कुहिरो हुस्सु लागेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकेका व्यवसायीहरूले समृद्ध बाँके बनाउनका लागि दीर्घकालीन रूपमा रणनीतिक योजना आवश्यक रहेको बताएका छन्। बाँकेमा नेकपा एमालेबाट उम्मेदवारी दिएका तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वारसँग नेपाल उद्योग र तथा व्यवसायी महासंघ बाँके जिल्ला तथा नगर कमिटिले शनिबार आयोजना गरेको उम्मेद्वार परिचयात्मक कार्यक्रममा उद्योगी व्यवसायीको तर्फबाट बाँकेको समग्र विकासका लागि दीर्घकालीन रूपमा रणनीतिक योजना आवश्यक रहेकाले विजयी भएपछि त्यसमा ठोस रूपमा सम्बोधन हुने विश्वास व्यक्त गरेका थिए। महासंघ बाँकेका अध्यक्ष भीमबहादुर राणाभाटको अध्यक्षतामा भएको कार्यक्रममा उद्योगी व्यवसायीका तर्फबाट खुला सीमाका कारण बाँकेको व्यवसाय चौपट भएको, व्यवसाय बन्द र विदेश समेत पलायन भएको, भुइँ मान्छेको हितमा विगतमा राज्यको ध्यान अपेक्षाकृत नपुगेको, आइसिपी बनेपछि त्यसले बाँकेमा आर्थिक चलायमानका लागि कुनै योगदान पुर्याउन नसकेको, नौबस्ता स्थित औद्योगिक क्षेत्र निकै सुस्त रहेको, विकास भनेको पूर्वाधार मात्रै नभई यससँगै आर्थिक क्रियाकलापहरू पनि जोडिएको विषयमा ध्यान नपुगेको गुनासो व्यवसायीहरूले गरेका थिए। व्यवसायी श्यामसुन्दर अधिकारीले कार्यक्रममा स्वागत गर्दै हाल विशेष परिस्थितिमा निर्वाचन हुन लागेकाले संविधान र देश बचाउन लाग्नुपर्ने बताउनु भएको थियो। उहाँले उद्योग व्यवसाय क्षेत्र फस्टाउने वातावरण निर्माण भए मात्रै त्यसबाट समृद्ध हासिल गर्न सकिने धारणा राख्नु भएको छ। निर्वाचन देश बचाउने र देश जलाउनेले बीचको लडाईँ हो, उहाँले भन्नुभयो। व्यवसायी भास्कर काफ्लेले एमाले सम्बद्ध बाँकेका उम्मेद्वार बाँकेको समृद्धिका लागि गर्नुपर्ने कार्यहरूबारे जानकार रहेको विश्वास व्यक्त गर्नुभयो। त्यसैले तपाईँहरूले विजयी भएर गएपछि योजनाबद्ध रणनीतिक बनाएर उद्योग व्यवसायसँगै बाँकेको समग्र विकासमा ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास हो, उहाँले भन्नुभएको छ। नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय बनाउँदा त्यसले बाँकेको पर्यटकीय क्षेत्र मात्र नभई समग्र बाँकेको विकासमा योगदान पुग्न सक्ने व्यवसायीहरूले बताएका छन्। पूर्वाधार विमानस्थलमा पूर्वाधार बनेको छ, त्यसलाई अझै वृद्धि गरी नेपालगञ्ज दिल्ली उडानको विगतको प्रयासलाई सफल बनाउन आवश्यक रहेको पनि व्यवसायीहरूले बताएका छन्। बाँके क्षेत्र नम्बर 2 का एमालेबाट उम्मेद्वार मोहम्मद इस्तियाक राईले भौतिक पूर्वाधारसँगै जनताको जीवनस्तर सुधार गर्ने, भुइँ मान्छेका हितमा आफूले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले विगतमा आफू पनि मन्त्री हुँदा गरेका विभिन्न कामहरूको उदाहरण दिँदै उहाँले अब आर्थिक समृद्धिका लागि बाँकेको आर्थिक, शैक्षिक, स्वास्थ्य लगायतको क्षेत्रमा ध्यान दिने समेत बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेको नेपालगञ्ज स्थित व्यावसायिक मार्ट सञ्चालन गर्ने उद्देश्यले स्थापित वेस्टर्न मलको भुइँतलाको एउटा कोठा काँचले पार्टेसन गरिएको छ। उक्त कोठामै केही बेडहरू राखिएका छन्। बाहिर लेखिएको छ रुहानी हस्पिटल प्राली। एउटा व्यावसायिक प्रतिष्ठानका लागि बनाइएको भवनमा अस्पताल सञ्चालन गर्न लागि देखेर मानिसहरू आश्चर्य व्यक्त गर्छन्। तर उक्त अस्पतालले अस्पताल फार्मेसी पनि सञ्चालनमा ल्याइसकेको छ। तर कुन निकायबाट सञ्चालन अनुमति लिएर मलमा अस्पताल सञ्चालन गर्न लागेको यकिन नभएको नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाका कर्मचारीहरू बताउँछन्। उक्त अस्पताल केही दिन अघि सुरु सुचारू रहेकोमा पछिल्ला केही दिन यता बन्द छ। अस्पतालका सूचना अधिकारी भनेर अस्पताल बाहिर राजकुमार गोडिया नाम गरेका व्यक्तिको फोटोसहितको नाम टाँसिएको छ। उहाँको फोन नम्बरमा सम्पर्क गर्दा यो समाचार तयार पार्दासम्म स्विच अफ छ। यसरी व्यवसायी प्रतिष्ठानको एउटा कोठा भाडामा लिएर सञ्चालन गर्न लागि अस्पताल स्थानीय तहमा दर्ता छैन र दर्ताका लागि सिफारिस पनि लिएको छैन। नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखा अनुसार उक्त अस्पतालले सञ्चालन अनुमतिका लागि केही दिन अघि निवेदन भने पेश गरेको छ। अब अस्पतालको संरचना अनुगमन गरेर आवश्यक प्रक्रिया अघि बढाइने स्वास्थ्य शाखाका कर्मचारीहरू बताउँछन्। त्यसरी व्यावसायिक भवनमा अस्पताल सञ्चालन गर्नु स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को पूर्ण बरखिलाफ हो। उक्त मापदण्डमा अस्पतालको भवनमा प्रति बेड कम्तीमा 55 वर्गमिटर क्षेत्रफल आवश्यक पर्ने उल्लेख गरिएको छ। प्रत्येक कोठाको क्षेत्रफल कम्तीमा 14 वर्गमिटर हुनुपर्ने भनिएको छ। पर्याप्त पार्किङ स्थल र अस्पतालले ओगटेको कम्तीमा 5% क्षेत्र ग्रीन बेल्ट हुनुपर्ने भनिएको छ। तर नेपालगञ्जमा खुलेका प्राय अस्पतालहरूले यो मापदण्ड पालना गरेका छैनन्। मापदण्ड विपरीत अस्पताल सञ्चालनको होड शीर्षकमा मिसन टुडेमा वीरेन्द्र जैसीले खबर लेख्नु भएको छ। गत पुस 30 गतेदेखि सडक डिभिजन परिसर नेपालगञ्जमा सञ्चालन भएको 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 7 दिन थप सञ्चालन हुने भएको छ। घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समितिको जिल्ला शाखा बाँकेको आयोजना र घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समितिको सह आयोजनामा माघ 10 गतेसम्मका लागि सञ्चालन गरिएको महोत्सव अवधि 7 दिन थप गरेको आयोजकले जानकारी दिएका छन्। दर्शक तथा व्यवसायीहरूको उच्च चापलाई मध्यनजर गर्दै महोत्सवको अवधि माघ 17 गतेसम्म थप गरिएको हो। महोत्सवका सांस्कृतिक संयोजक मिना डाँगीले भन्नुभएको छ। महोत्सवमा कारोबार सन्तोषजनक रहेको र महोत्सव आयोजक समितिका संयोजक विष्णु खनालले जानकारी दिनुभएको छ। महोत्सवमा आउने दर्शकहरूको चाप रहेकाले पनि थप केही दिनका लागि महोत्सव सञ्चालन अवधि थप गरेका हौँ, उहाँले भन्नुभयो। महोत्सवमा आइतबार लोकप्रिय अभिनेता पल शाहको आगमनले नेपालगञ्ज महोत्सवमा थाम्नै नसकिने भिड देखिएको छ। नेपालगञ्जमा जारी 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सवको 10औं दिन महोत्सवमा आएका लोकप्रिय अभिनेता शाहको प्रस्तुतिमा थाम्नै नसकिने भिड देखिएको थियो। महोत्सवमा अभिनेता शाहलाई हेर्न ठूलो संख्यामा दर्शकहरू टिकट काटेर गएका थिए। नेपालगञ्ज महोत्सवमा शाहको उपस्थितिले पनि महोत्सवको उमङ्ग बेग्लै देखिएको थियो। महोत्सवमा पल शाहले नमस्ते नेपालगञ्ज मात्रै के भन्नुभएको थियो। महोत्सव स्थल खटिएका सुरक्षाकर्मीले भिड थाम्नै सकेका थिएनन्। महोत्सव अवलोकन गर्न आएका दर्शकहरू शाहको आगमन हुनासाथ चिच्याउँदै नाच्न थालेका थिए। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा कुष्ठरोग निवारण घोषणा भएको 1.5 दशकमा पनि नयाँ बिरामी थपिँदै
बाँके जिल्लाको अवस्था हेर्ने हो भने पहिलेदेखि अहिलेसम्म प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा उच्च नै कुष्ठरोगीको सङ्ख्या भएको जिल्ला हो।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। आज माघ 11 गते आइतबार 73औं विश्व कुष्ठरोग दिवस मनाइँदैछ। नेपाल सरकारले कुष्ठरोग निवारण भएको घोषणा गरेको 1.5 दशक बितिसक्दा पनि नयाँ कुष्ठरोगी फेला पर्ने क्रम रोकिएको छैन। बाँके जिल्लामा मात्रै चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 86 जनामा कुष्ठरोग पत्ता लागेको छ, जसमध्ये सबैभन्दा धेरै बाँकेका 36 जना र बर्दियाका 12 जना रहेका छन्। यसमा 14 जना भारतीय नागरिक पनि रहेका छन्। कुष्ठरोग निवारण घोषणा भइसकेको अवस्थामा पनि बिरामीहरू फेला पर्नु चुनौतीको विषय हो। थप कुराकानी गर्दै साइनिङ अस्पताल आइएनएफ नेपाल बाँकेका प्रमुख मङ्गल बहादुर थारू।
अहिले यो 6 महिनाको अवधिमा 86 जना नयाँ कुष्ठरोगी बिरामीमा 14 जना चाहिँ भारतीय नागरिक हुनुहुन्छ। बाँके यो साइनिङ अस्पताल भारत र नेपालको सीमा क्षेत्रमै छ। त्यसो भएको हुनाले धेरै बिरामीहरू भारतबाट पनि आउने हुन्छ।
कुष्ठरोग निवारण भइसकेको पनि झन्डै झन्डै 1.5 दशक हुन लागिसक्यो नेपालमा। सन् 2010मा घोषणा भइसकेको थियो। त्यो घोषणा भइसक्दा पनि यो नयाँ नयाँ बिरामीहरू किन पत्ता लागिरहेछ?
कहाँनिर चाहिँ यो होल छ भनौँ न?
2010मा नेपाल देशले, नेपाल सरकारले कुष्ठरोगको क्षेत्रमा निवारणको अवस्था प्राप्त गर्यो भनेर WHOलाई रिपोर्ट गर्यो। त्यो निवारणको अवस्था भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगी बिरामी हुनु हो। नेसनल लेभलमा त्यो प्राप्त गरियो, तर प्रदेश स्तरमा अनि जिल्ला स्तरमा चाहिँ अहिले पनि निवारणको अवस्था प्राप्त गर्न सकिएको छैन। मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तीनटा प्रदेशमा अहिले पनि प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी नै कुष्ठरोगीको सङ्ख्या छ। 15 देखि 18वटा जिल्लाहरू अहिले पनि उच्च भार, त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी कुष्ठरोगीको सङ्ख्या भएको जिल्लाहरू छ। अब यो सङ्ख्या चाहिँ, जिल्लाको सङ्ख्या चाहिँ घटबढ हुने गर्छ, किनभने कुनै जिल्ला कुनै बेलामा अलिकति बढी केस आइडेन्टिफाई हुन्छ, कुनै जिल्लामा अलिकति कम हुन्छ, त्यसले गर्दा घटबढ हुन्छ। तर बाँके जिल्लाको अवस्था हेर्ने हो भने पहिल्यैदेखि अहिलेसम्म प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा उच्च नै कुष्ठरोगीको सङ्ख्या भएको जिल्ला हो। त्यसो भएको हुनाले बाँके जिल्ला चाहिँ अहिलेसम्म निवारणको अवस्था प्राप्त गरिसकेको जिल्ला होइन।
साइनिङ अस्पताल, कुष्ठरोग निवारण सङ्घ लगायतका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि यसमा धेरै ठुलो काम गरिरहनु भएको छ होइन? तैपनि यो न्यूनीकरणमा अलिकति च्यालेन्ज देखिराखेको छ। सरकारी नीतिमा कमजोरी छ अथवा हजुरहरूले काम गरिराख्दाखेरि के चिज चाहिँ अब बलियो बनाउनु पर्ने देख्नुहुन्छ?
अब एउटा त समुदायमा कुष्ठरोगको ट्रान्समिसन अथवा सर्ने प्रक्रिया जारी नै छ। अर्को कुरा, समुदायमा अझै पनि जनचेतनाको कुरा पर्याप्त मात्रामा सबै समुदायको व्यक्तिहरूले बुझिसक्नु भएको छैन। शङ्कास्पद लक्षण देखिए पनि उहाँहरू घरमै बसिराख्नुहुन्छ, परीक्षणको लागि आउनुहुन्न। समयमा निदान नभएपछि समयमा उपचार पनि पाउने होइन र उपचार नपाएको बिरामीहरूबाट यो सर्ने चाहिँ दर चाहिँ एकदमै बढी हुन्छ, उहाँहरूलाई उपचारमा ल्याउनुपर्छ। अर्को कुरा, नेपाल सरकारको कुष्ठरोगको सन्दर्भमा नीति एकदमै राम्रो छ। नेपाल सरकारले 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल बनाउने भिजन राखेको छ अनि नेपाल सरकारको रणनीतिक योजना पनि छ। नेपाल सरकारको कुष्ठरोग मुक्त नेपाल बनाउनको लागि रोडम्याप पनि छ। यसको बावजुद पनि कार्यान्वयनको पक्षमा चाहिँ अलिकति कमजोरी देखिन्छ। यो किन कार्यान्वयनको कमजोरी छ भने पर्याप्त बजेट विनियोजन हुँदैन। बजेट विनियोजन नभएपछि त्यसको कार्यान्वयन पनि हुने कुरो भएन।
सरकारबाट जुन बजेट को कुरा गर्नुभयो नि हजुरले, त्यो बजेट चाहिँ के को लागि हजुरहरूलाई चाहिरहेछ?
हजुर, कुष्ठरोग निवारण गर्ने विभिन्न क्रियाकलापहरूमध्ये कुष्ठरोग पहिचान, कुष्ठरोगको जटिलताको उपचार, कुष्ठरोगका बिरामीहरूको जुन सामाजिक आर्थिक अवस्थाको समस्या हुन्छ त्यस्तोमा रिहेबिलिटेसनका कुराहरू, यी यावत कुरा गर्नलाई विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जो चाहिँ साइनिङ अस्पतालले गरिरहेको छ, दात्री निकायले प्रदान गरेको फन्डबाट सञ्चालित छ। अब नेपाल सरकार अथवा नेपालकै कुनै दात्री संस्था, कुनै दात्री निकायबाट फन्ड प्राप्त भयो भने त काम गर्न सहज हुन्थ्यो। आइरहेको फन्डमा कहिलेसम्मको हामीले निर्भरता रहने त?
दातृ निकायको सहयोगबाट यहाँ चाहिँ उपचार निःशुल्क छ भनौँ न। जो बिरामीहरू हुनुहुन्छ उहाँहरू उपचार लिन आउनुभयो भने उहाँहरूलाई कुनै शुल्क लाग्दैन। यो वर्ष पनि 86 जना देखिसक्नु भएको छ, तर अहिले हाल उपचारमा 13-14 जना मात्रै हुनुहुन्छ। यो निःशुल्क उपचार पाएर पनि उहाँहरू किन आउनुहुन्न?
बिरामी जबसम्म भर्ना हुन एकदमै आवश्यकता हुँदैन तबसम्म हामी भर्ना गर्दैनौँ।
साइनिङ अस्पताल आइएनएफ नेपाल बाँकेका प्रमुख मङ्गल बहादुर थारू र निसु जोशी। अब बाँकी खबर। रुकुम पूर्व अन्तर्गत विभिन्न वडा क्षेत्रमा हिउँ पर्दा त्यहाँको जनजीवन प्रभावित भएको छ। हिमपात पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1, 2 र 3, भूमे गाउँपालिका वडा नम्बर 1, पाती हाल्न पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 5, हुकाम तथा सिस्ने गाउँपालिका वडा नम्बर 1, 2 र 3 लगायतका क्षेत्रमा परेको जनाइएको छ भने अन्य वडाहरूमा उच्च क्षेत्रमा पनि हिमपात भएको छ। भूमे गाउँपालिका वडा नम्बर 1 पाती हाल्न स्थित मध्यपहाडी लोकमार्गमा हिमपातका कारण सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। इलाका प्रहरी कार्यालय काँक्रीबाट प्रहरी निरीक्षक हिमराज विकको कमान्डमा 5 जना तथा प्रहरी चौकी लुकुमबाट प्रहरी सहायक निरीक्षक अनकमान बीएमको कमान्डमा 4 जनाको टोली खटिएको जिल्ला प्रहरी रुकुम पूर्वका सूचना अधिकारी तथा प्रहरी निरीक्षक लालबहादुर विकलले जानकारी दिनुभएको छ। सडक खुलाउन तथा आवश्यक सुरक्षाका लागि प्रहरी परिचालन गरिएको बताइएको छ। यता बैतडीमा यस वर्षकै पहिलो हिउँदे पानी परेको छ। लामो खडेरीका कारण गहुँ लगायत हिउँदे बाली सुक्न थालेपछि चिन्तित बनेका त्यहाँका किसानलाई गैराती हिउँ र पानी परेपछि किसानलाई राहत भएको हो। त्यहाँका उच्च लेकाली, भेग, खोपडे, श्रीभावर, बाजपानी, सतभाज, देवी माण्डौ लगायतका क्षेत्रमा हिउँ परेको छ भने अन्य क्षेत्रमा पनि पानी परेको छ। 4 महिनापछि हिउँ र पानी परेपछि थोरै भए पनि राहत मिल्ने पाटन नगरपालिका 10 का किसान दलबहादुर विष्टले बताउनु भएको छ। CIN खबर.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँके खबर। बाँके र नेपालगञ्ज मात्रै होइन, देशभर नै निर्वाचनको चहल पहल बढ्दै गएको छ। राजनीतिक दलहरू उम्मेद्वार चयन, सभा सम्मेलन र प्रचार प्रसारमा व्यस्त छन्। सहरदेखि गाउँसम्म चुनावी नाराहरू गुन्जिरहेका छन्। तर यही चुनावी माहौलबीच पनि दिनभर श्रम गरेर दुई छाक खानुपर्ने नागरिकको दैनिकीमा भने निर्वाचनको घोषणाले खासै फरक पारेको देखिँदैन। खास गरी हुँदा खाने वर्गका नागरिकहरूका लागि निर्वाचन आउने जाने एउटा औपचारिक प्रक्रिया जस्तै बनेको छ। बाँकेको नेपालगञ्जमा बसोबास गर्दै आउनुभएका श्रमिक तथा साना उद्योग व्यवसायीहरूले आवाज सुन्दा लोकतन्त्र र आम नागरिक बीचको दूरी झनै कम हुन नसकेको प्रश्न देखिन्छ। विशेष गरी जुत्ता सिलाउने र पालिस गर्ने पेसामा आबद्ध व्यक्तिहरूको गुनासो एउटै छ, निर्वाचन आउँछ, प्रतिनिधि चुनिन्छन्, तर उनीहरूको जीवनस्तरमा उकास्ने कोही आउँदैन। बाँके सिमलघारी घर भई विगत लामो समयदेखि नेपालगञ्जमा बस्दै आउनुभएका सिम सार्की पेसाले जुत्ता चप्पल सिलाउने श्रमिक हुनुहुन्छ। वर्षौंदेखि अरूका जुत्ता सिलाउने काम गर्दै रहनु भएको छ, तर उहाँको दैनिकी भने उस्तै छ। आम निर्वाचनमा आम नागरिक हुँदा खानेको दैनिकी उस्तै, बरु बढ्दै दूरी शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एनको एरिया स्तरीय वार्षिक कार्यक्रम अन्तर्गत शनिबार हाजिर जवाफ प्रतियोगिता गरिएको छ। डिस्ट्रिक्ट प्रोग्राम कोअर्डिनेटर तेजबहादुर रावलका अनुसार डिस्ट्रिक्टका 5वटै एरियाले शनिबार हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेका हुन्। त्यसक्रममा एरिया नम्बर 4 अन्तर्गतका 20वटा क्लबको सहभागितामा 20वटा विद्यालयका विद्यार्थीहरूको छुट्टा छुट्टै टिमले हाजिर जवाफमा भाग लिएका थिए। एरिया नम्बर 4 का कार्यक्रम प्रमुख डिलीराज रेग्मीको नेतृत्वमा भएको कार्यक्रममा लायन्स क्लब अफ कोलपुर भ्यूको प्रतिनिधित्व गर्दै त्रिभुवन नमुना मावि कोलपुरका विद्यार्थी प्रतियोगितामा प्रथम भएका छन्। Lions Club of Nepalgunj Annapurna क्लबको प्रतिनिधित्व गर्दै युनाइटेड एकाडेमी दोस्रो र लायन्स क्लब अफ नेपालगञ्ज पञ्चशीलको प्रतिनिधित्व गर्दै ब्राइट लाइन स्कुलले तेस्रो स्थान प्राप्त गरेको प्रोग्राम कोअर्डिनेटर रावलले बताउनुभयो। उहाँका अनुसार 5वटै एरियाबाट प्रथम, द्वितीय र तृतीय हुने विद्यालयका विद्यार्थीहरूबीच आगामी 17 गते कोलपुरमा फाइनल प्रतियोगिता हुनेछ। नेपाल निजामती कर्मचारी संगठन लुम्बिनी प्रदेशले प्रदेश डायरी प्रकाशन गरेको छ। संगठनको शनिबार बाँकेको नेपालगञ्जमा भएको चौथो प्रदेश स्तरीय बैठकमा उक्त डायरीको विमोचन गरिएको हो। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले डायरीको विमोचन गर्दै सेवाग्राही र कर्मचारीबीच सूचना आदान प्रदान गर्ने प्रभावकारी माध्यमका रूपमा डायरी उपयोगी हुने बताउनुभयो। उहाँले यसले सेवा प्रवाहमा सम्बन्धी जानकारी दिनुका साथै सुशासन प्रवर्धनमा समेत योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा व्यवसायी उम्मेद्वार परिचयात्मक छलफल, आर्थिक सुधारका अपेक्षा, नेपालगञ्जमा मापदण्ड विपरीत अस्पताल सञ्चालनमा होड, नेपालगञ्ज महोत्सव थप 7 दिन सञ्चालन हुने, कारोबार सन्तोषजनक, शनिबार अभिनेता पल शाहले तताए महोत्सवको माहौल, रुकुम पश्चिमका विभिन्न क्षेत्रमा हिउँ पर्दा जनजीवन प्रभावित, पानी र हिउँ परेपछि बैतडीका किसानलाई राहत र आम निर्वाचनमा आम नागरिकको वास्तविकता, हुँदा खानेकै दैनिकी उस्तै, दूरी झन बढ्दै। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 11 गते आइतबार 25 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।